कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई जय मसीह तथा अभिवादन। आज फेरि अर्को दिन प्रभुले हामीलाई दिनुभएको छ अनि यस दिनमा हाम्रो लागि प्रशस्तै आशिषहरू पनि राख्नुभएको छ। त्यही आशिषमय वचन लिएर आज बिहान म तपाईँको सामुमा आएको छु। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, निश्चय नै हामीसँग बोल्नुहुन्छ, बातचित गर्नुहुन्छ। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको सन्देशलाई सुरु गर्नुभन्दा अगाडि म एउटा बाइबलको भागलाई पढ्न चाहन्छु। फिलिप्पी 2 अध्याय त्यसको 6 पददेखि 11 पदसम्म लेखेको छ, उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसको समानतामा हुनुभयो। रूपमा मानिस जस्तो भएर मृत्युसम्म आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म आफूलाई होच्याउनुभयो। यसै कारण पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जुन नाम हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। आमेन। परमेश्वरले आफ्नो पवित्र वचन पढाइमा आशिष हामीलाई दिउन्। यहाँनिर प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको छ, उहाँले स्वर्गलाई छोडेर आउनुभयो, आफैलाई रित्याउनु भयो, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो र परमेश्वर पिताले उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जुन नाम चाहिँ सबै नामभन्दा श्रेष्ठ छ, सबै नामभन्दा श्रेष्ठ। जुन नाम को लागि मैले के भनेको छु भने यसलाई सर्वोत्तम नाम भनेको छु। सबै नामहरूभन्दा उत्तम नाम, श्रेष्ठ नाम, आदरणीय नाम, यो ईश्वरीय नाम, स्वर्गबाट आएको नाम येशू नाम हो। र यो नाम येशूको विषयमा हामीले मनन गर्दैछौँ, अध्ययन गर्दैछौँ र केही हामीले सन्देशहरू सुन्दैछौँ। आज म तपाईँलाई येशू नामको सम्बन्धमै हो, येशू व्यक्ति र आश्चर्य कामहरू भन्ने विषयमा अलिकति केही बताउन चाहन्छु। येशू व्यक्ति, येशू नाम, आश्चर्य कर्म भनेका यी सबै एक आपसमा नभई नहुने कुराहरू हुन्। जुन चाहिँ कुरामा चाहिँ के छ भने आश्चर्य कर्म, येशूको नाउँमा आश्चर्य कर्म भन्ने बित्तिकै पवित्र बाइबल जसमा 66वटा किताब छ, यो बाइबलको केन्द्रीय विषय नै आश्चर्य कर्म हो। जब सृष्टिको कुरा हामीले गऱ्यौँ भनेदेखि परमेश्वरले वचन बोलेर संसारलाई सृष्टि गर्नुभयो अनि त्यो समयदेखि लिएर आजको दिनसम्म पनि आश्चर्य कर्म भइ नै रहेको छ। अनि बाइबलमा हामी पाउँछौँ कि यो आश्चर्य कर्म जो भएका छन्, यी आश्चर्य कामहरू चाहिँ प्रभु येशू ख्रीष्ट हुन्जेलसम्म थिए अनि त्यसपछि छैन भन्ने होइन, सीमित भएको छैन। यो कन्टिन्यू लगातार आश्चर्य कर्म येशूको नाउँमा भइराखेको छ। त्यसले गर्दाखेरि त्यो आश्चर्य कर्म, जुन आश्चर्य कर्म भनेर हामी भन्छौँ र जुन आश्चर्य कर्म येशूको नाउँमा हुन्छ, त्यो आश्चर्य कामको लागि येशू नामलाई प्रयोग गर्न पर्ने हुन्छ, किनभने येशू नामले येशू व्यक्तिको प्रतिनिधित्व गर्छ। र आज हामी आजको लागि पहिलो बुँदा मैले तपाईँको सामुमा ल्याएको त्यो पहिलो बुँदा चाहिँ के छ भने उहाँको आश्चर्यमय जन्म। उहाँ भनेको येशू, यहाँनिर येशूको आश्चर्यमय जन्म। यशायाको 7 अध्यायको 14 पदमा प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि भएको अगमबानीमा के लेखिएको छ भने, हेर कन्या गर्भवती हुनेछन्, तिनले एउटा पुत्र जन्माउनेछन् र उनको नाम इम्मानुएल राख्नु भनेको छ। अनि मत्तीको 1 अध्यायको 23 पदमा एउटा पुत्रको जन्म भएको छ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको नाम इम्मानुएल राखिएको छ। 21 पदमा उहाँको नाम येशू राखिएको छ। र यो मैले आश्चर्यमय किन भनेको भनेदेखि एउटा व्यक्ति जन्मिनुभन्दा सयौँ वर्ष अगाडि अगमवक्ताले अगमबानी गरेको कुरो आएर त्यहाँ पुरा भएको छ।
लुकाको 1 अध्यायको 25, 26, 27, 28, 29, 30, 31 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भने स्वर्गदूतले आएर कन्या मरियमलाई भेट गरेका छन्। अनि उनले के भनेका छन् भने सलाम कृपा की पात्र, परमेश्वरको निगाह तिमी माथि परेको छ, परमेश्वरको अनुग्रह तिमीले पाएकी छौ, तिमी गर्भवती हुनेछौ, तिमीले एउटा छोरो जन्माउनेछौ अनि उहाँ चाहिँ परमेश्वरबाटको हुनुहुन्छ। जब मरियम छक्कै परिन्, कुनै पुरुषसँग मेरो सहवास भएको छैन, कसरी यो हुन सक्छ भनेर मरियमले स्वर्गदूतलाई भन्दाखेरि स्वर्गदूतले भने परमेश्वरको पवित्र आत्माले तिमी माथि छाया पार्नुहुन्छ अनि तिमी गर्भवती हुनेछौ र जुन पुत्र तिमीले जन्माउनेछौ उहाँ चाहिँ परमेश्वरका पुत्र कहलाइनुहुन्छ। येशूको विषयमा उहाँको जन्म आश्चर्यमय थियो। अनि जब उहाँको विषयमा हामी हेर्छौँ, पवित्र बाइबलमा लेखिएको छ उहाँ जो पुत्र हुनुहुन्छ उहाँको विषयमा अगमबानी भएका अर्को एउटा घटनालाई म लिएर आउन चाहन्छु। यशायाको 9 अध्यायमा छ त्यो चाहिँ के छ भनेदेखि लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ र हाम्रो निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको नाउँ उदेकको युक्ति निकाल्नुहुने पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त हुने छैन भनेर यहाँनिर लेखिएको छ। र उहाँको शासन र शान्तिको वृद्धिको अन्त हुने छैन। अनि कसरी त्यो हुन्छ? किनभने प्रभु येशू त आउनुभयो, संसारमा जिउनुभयो, मानिसहरूले उहाँलाई मारे, गाडी दिए, तर तपाईँलाई याद छ उहाँ तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। 40 दिन 40 रातसम्म येशू ख्रीष्ट यो संसारमा धरतीमा रहनुभयो, आफू जिउँदो भएको कुरो प्रमाणित गर्नुभयो र सयौँ मानिसहरूले देख्दा देख्दै प्रभु येशू स्वर्गमा उठाइनुभयो र उहाँको अन्त भएको छैन, उहाँ अझै पनि हुनुहुन्छ र अनन्त अनन्तसम्म रहिरहनुहुन्छ। उहाँको शान्ति र शासनको वृद्धिको अन्त हुँदैन भनेर यहाँनिर लेखिएको छ। र हाम्रो निम्ति एउटा बालक दिएको छ, त्यो पनि 700 वर्ष भएको अगमबानीको वचन आएर यहाँ पुरा भएको हामी पाउँछौँ। उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। यूहन्नाको 14 अध्यायको 27 पदमा प्रभु येशूले भन्नुभयो, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो दिने होइन मैले, तर म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु भनेको ईश्वरीय शान्ति, स्वर्गीय शान्ति म तिमीहरूलाई दिन्छु, सधैँ रहिरहने शान्ति म तिमीहरूलाई दिन्छु। त्यो अचम्मको शान्ति हामीले पाएका छौँ। अनि लुकाको 1 अध्यायको 26 पददेखि लिएर 35 पदसम्म हामीले पढ्यौँ भने त्यहाँनिर के छ भने स्वर्गदूतले उहाँको नाउँको घोषणा गरेका छन्। त्यो पनि एउटा आश्चर्यजनक कुरो हो। आमा बुवाले नाम राखेको कुरा भएन यहाँनिर, यहाँ चाहिँ स्वर्गदूतले नामको घोषणा गरेका छन्। अनि मरियमलाई स्वर्गदूतले भने तिमीले एउटा छोरा जन्माउनेछौ अनि उसको नाम तिमीले येशू राख्नु। आश्चर्यमय कुरो। जब प्रभु येशू यरूशलेमको बेथलेहेममा जन्मिनुभयो त्यति बेला पूर्वबाट 3 जना ज्योतिषीहरू उहाँलाई भेट्न गएका थिए। उहाँ बालकै हुनुहुँदाखेरि उनीहरूले सुन, धूप र मुर्राका भेटीहरू लगेर गएका थिए अनि त्यो भेटी चढाएर प्रभु येशू बालकलाई उनीहरूले दण्डवत गरेका थिए। यी सबै कुराहरू आश्चर्यमय छन्, किनभने कहाँ एउटा बालक जन्मिन्छ अनि विभिन्न देशहरूबाट ज्योतिषी गएर त्यहाँ भेला हुन्छन् अनि त्यहाँ दण्डवत गर्छन्। कसको जीवनमा त्यस्तो भएको छ मलाई थाहा छैन, तर प्रभु येशूको विषयमा चाहिँ त्यो कुरो अचम्मको छ, किनभनेदेखि उहाँले त्यो काम गरिराख्नु भएको छ। र पहिलो कुरो म तपाईँलाई बताउँदै थिएँ, उहाँको जन्म जो छ त्यो आश्चर्यमय जन्म छ। दोस्रो बुँदा, दोस्रो कुरो म तपाईँलाई ल्याउन चाहन्छु, उहाँको बुद्धि र शिक्षा आश्चर्यमय थियो। तपाईँले उहाँको बुद्धिलाई हेर्नुभयो भने येशू ख्रीष्ट कहाँ गएर सिक्नुभयो, कसरी सिक्नुभयो, कसैलाई पनि थाहा छैन। तर उहाँले वास्तवमा सिक्नु भएको पनि होइन, किनभने उहाँ परमेश्वर हुनुहुन्छ, स्वर्गबाट आउनुभएको सबै कुरा उहाँलाई थाहा छ। मानिसहरूलाई ज्ञान, बुद्धि, विवेक, शक्ति, सामर्थ्य दिने उहाँ नै हुनुहुन्छ, उहाँलाई कसैले सिकाइरहनु पर्दैन। तरै पनि जबसम्म उहाँ संसारमा हुनुहुन्थ्यो उहाँको जो शिक्षा छ त्यो चाहिँ आश्चर्यमय शिक्षा थियो। मर्कुसको 1 अध्यायको 22 पदमा यहाँनिर लेखिएको छ, 1 अध्यायको 22 पदमा मर्कुसमा के लेखेको छ भनेदेखि 1:22 पदमा यहाँ पढ्दैछु, लेखेको छ, तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनभने उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अख्तियारवालाले जस्तो सिकाउनुहुन्थ्यो। उहाँ ज्ञानमा, बुद्धिमा, शक्तिमा, सामर्थ्यमा, शिक्षामा उहाँ धनी हुनुहुन्थ्यो। शास्त्रीहरूले सिकेर सिकाएको जस्तो होइन, हामीले कहीँबाट सिकेर सिकाएको जस्तो होइन, तर उहाँ चाहिँ अख्तियारको साथमा, अधिकारको साथमा उहाँले सिकाउनुहुन्थ्यो। मत्तीको 7:28 पदमा पनि त्यही कुरो लेखेको छ कि उहाँको शिक्षामा मानिसहरू आश्चर्यचकित हुँदथे, धर्मगुरुहरू आश्चर्यचकित हुन्थे। यहाँनिर लुकाको 2 अध्यायको 46 देखि 47 पदमा हामीले पढ्यौँ भने थाहा पाउँछौँ, उहाँको शिक्षा, उहाँको कार्यशैली जो थियो त्यो पनि आश्चर्यमय थियो, किनभने येशू आश्चर्यमय हुनुहुन्छ। यसले गर्दा यसलाई अलिकति हामीले ध्यान गरेर अगाडि बढ्नु राम्रो हुन्छ। म तेस्रो बुँदामा जान्छु आजको लागि। आश्चर्य मिराकल्स जो छ उहाँको जीवनशैली नै थियो। उहाँ जहाँ गए पनि आश्चर्य कर्म हुन्थ्यो। पवित्र बाइबलमा यदि तपाईँले बाइबल साँच्चै पढ्नु भएको छ भने, पढ्नु भएको छैन भने किनेर बाइबल पढ्नुहोस्, किनभने उहाँको विषयमा जब हामी अध्ययन गर्छौँ, पढ्छौँ, उहाँ जहाँ गए पनि उहाँले आश्चर्य कर्म गर्नुभयो। यूहन्नाको 2 अध्यायको 1 देखि 11 पदसम्म एउटा घटना छ। त्यो एउटा काना भन्ने सहरमा विवाह भएको थियो, जहाँनिर उनीहरूले खाने मिठो पानी सिद्धिएको थियो, जहाँनिर चाहिँ मानिसहरू विवाहको घरकाहरू लाजमा पर्न लागेका थिए। जब प्रभु येशूकी आमाले भन्नुभयो यिनीहरूको पानी सिद्धिएको छ, अनि प्रभु येशूले भन्नुभयो, उहाँले भन्नुभयो घ्याम्पाहरू भर, उनीहरूले घ्याम्पाहरू भरे। अनि फेरि प्रभुले चाख्न लगाउनु भयो। बाइबलमा लेखिएको छ त्यो पानी पहिलेको भन्दा पनि मिठो पानी थियो। उहाँले छुनु पनि भएन, मिठो हो भनेर पनि भन्नु भएन, उहाँले हुकुम गर्नुभयो यो काम गर भनेर, पानी त्यसरी मिठो भयो। आश्चर्य कर्म उहाँको जीवनमा त्यसरी भएको छ। यूहन्नाको 6 अध्यायको 1 देखि 14 पदमा 5वटा रोटी र 2वटा माछाले 5000 भन्दा बढी मानिसलाई उहाँले खुवाउनु भयो। आश्चर्य कर्म थिएन, रोटी थिएन उनीहरूसँग, तर एउटा सानो ठिटासँग थियो 5वटा रोटी र 2टा माछा। प्रभु येशूले त्यो माग्नुभयो अनि त्यसलाई आशिष दिनुभयो र भाँच्नुभयो अनि सबैलाई बाँड्न लगाइदिनु भयो। मानिसले खाएर अगाए मात्रै होइनन्, तर धेरै डाला उब्रेको कुरा पनि त्यहाँनिर छ। त्यसले गर्दाखेरि प्रभु येशूको जीवन आश्चर्यमय छ, उहाँको सम्पूर्ण काम नै आश्चर्यमय छ। उहाँले यूहन्नाको 9 अध्यायको 1 देखि 25 पदमा हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ, एउटा आँखाको अपाङ्ग, आँखा नदेख्ने मान्छेलाई प्रभु येशूले देख्ने बनाउनु भएको छ। उनका आमाहरूलाई मान्छेहरूले सोधे, आमा बुवालाई, यो कसरी देख्ने भयो? उनीहरूले भने हामीलाई थाहा छैन, सोध उसलाई नै। यो आँखाको अपाङ्ग भएको मानिसले के भनेको छ याद छ तपाईँलाई? उसले भनेको छ, अरू केही कुरो मलाई थाहा छैन, तर एउटा कुरो मलाई थाहा छ, त्यो चाहिँ के भने म अन्धा थिएँ, अब म देख्छु। येशूले मलाई निको पार्नुभयो, छुनुभयो मलाई, आश्चर्य कर्म मेरो जीवनमा गर्नुभयो। येशूको सम्पूर्ण जीवन शैली नै आश्चर्य कर्म जहाँ पनि हुने गर्थ्यो अनि ऊ देख्ने भएको कुरो हामीले थाहा पाउँछौँ। 9 अध्याय यूहन्नाको यहाँनिर 9 अध्यायको 25 पदमा लेखेको छ, म कसरी देख्ने भएँ मलाई त थाहा छैन, तर येशूले मलाई जे भन्नुभयो मैले त्यो गरेँ, म देख्ने भएको छु। म नदेख्ने थिएँ तर म देख्ने भएको छु। निश्चय नै हो, प्रभु येशूले तपाईँको जीवनमा पनि आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँ आँखाको अपाङ्ग हुनुहुन्न होला, तपाईँ खुट्टाको हातको अपाङ्ग हुनुहुन्न होला, तर अरू कुरोमा तपाईँ शक्तिहीन हुनुभएको छ होला। प्रभु येशूलाई पुकारा गर्नुहोस्, येशूलाई भेट्नुहोस्, येशू कहाँ आउनुहोस्, उहाँले तपाईँलाई निको पार्नुहुन्छ। मर्कुसको 2 अध्यायको 1 र 2 पदमा त्यहाँनिर अझ अलिकति अगाडि गयो भनेदेखि त्यहाँनिर हामी पाउँछौँ, प्रभु येशू ख्रीष्टले एउटा मान्छे जो बिरामी थियो, चारजनाले खाटमा बोकेर ल्याएका थिए, भित्र पस्नका लागि भिडले गर्दा नसकेर छाना खोलेर उनीहरूले त्यो बिरामीलाई तल झारिदिएका थिए। तपाईँलाई याद छ प्रभु येशूले के भन्नुभयो? उहाँले भन्नुभयो, छोरा तिम्रो पाप क्षमा भएको छ। हुन त ऊ बिमारी थियो, उसको हात खुट्टा केही पनि चल्दैन थियो, तर प्रभुले भन्नुभयो, छोरा तिम्रो पाप क्षमा भएको छ। अनि अलि पछि प्रभुले भन्नुभयो, तिम्रो खाट उठाऊ र जाऊ। भनेको के? उहाँले पापलाई पनि क्षमा गर्नुभयो, रोगलाई पनि निको पार्नुभयो। आश्चर्य कर्म उसको जीवनमा गर्नुभएको छ। अनि त्यसपछि गएर लाजरस, यूहन्नाको 11 अध्यायमा त्यो घटना छ, मरेको 4 दिन भइसक्यो। प्रभु येशू ख्रीष्ट त्यो इलाकामा नभएको बेलामा लाजरस मरेको थियो। मानिसहरूले लगेर उसलाई चिहानमा गाडिदिए। तर जब प्रभु येशू आउनुभयो, उनका दिदीहरूले भने, प्रभु तपाईँ यहाँ हुनुभएको भएदेखि हाम्रो भाइ मर्ने थिएन, तर पनि तपाईँले जे गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ भनेर उनीहरूले कुरा गर्दाखेरि प्रभु येशू लाजरसको चिहानमा जानुभयो अनि चिहानको नजिकै गएर लाजरसलाई भन्नुभयो, लाजरस निस्के आइज। काँत्रोसँगै हात खुट्टा शरीर बाँधेको काँत्रोसँगै लाजरस बाहिर निस्केर आएको छ, जिउँदो भएको छ। उसलाई खोलेर प्रभु येशूले छुटकाराको काम गर्नुभयो। आश्चर्य कर्म। उहाँको जीवन शैली जो छ त्यो सम्पूर्ण रूपले आश्चर्यमय थियो। त्यो कुरोलाई हामीले बुझ्नु पनि पर्छ अनि त्यसलाई लिएर अगाडि बढ्नु पनि पर्छ। येशू ख्रीष्ट र आश्चर्य कर्म सँगसँगै जाँदछ। चौथो बुँदामा म तपाईँलाई बताउन चाहन्छु, उहाँको मृत्यु आश्चर्यजनक थियो। यशायाको 53 अध्यायको 3 देखि 9 पदसम्म हामी यहाँ येशूको मृत्युको विषयमा अगमबानी पढ्न पाउँछौँ। त्यस पछाडि गएर पत्रुसको पहिलो पत्रुस 2 अध्यायको 24 पदमा लेखेको छ, उहाँले हाम्रा पापहरू काठमाथि बोक्नु भएर उहाँले पाएको कोर्राको चोटले हामी निको भयौँ भनेर लेखिएको छ। उहाँको मृत्यु आश्चर्यमय नै थियो। वास्तवमा चाहिँ मानिसहरूले अन्याय गरेर, अत्याचार गरेर उहाँलाई घिस्याएर आफ्नै क्रुस बोक्नु लगाएर क्रुसमा टाँगेका थिए, तर त्यो आश्चर्यमय थियो, किनभने त्यो मृत्युले उहाँलाई मृत्युमै राखिराख्न सकेन। त्यो मृत्युपछि उहाँ जीवित हुनुभएको कुरा पवित्र बाइबलमा हामी पाउँछौँ। उहाँको पुनरुत्थान आश्चर्यमय छ। मानिसहरूले सोचे अब येशूलाई हामीले मारिदिउँ, अब गाडिदिउँ, अब कहिल्यै पनि उठ्दैन, समस्या अब कहिल्यै पनि हुँदैन, उनीहरूले सायद सोचे होलान्। तर वास्तविकता के भयो? मरेको 3 दिनको दिनमा पवित्र बाइबलमा लेखिएको छ उहाँ जिउँदो हुनुभयो। मत्तीको 28 अध्यायको 1 देखि 10 पदमा छ, सुसमाचारका अरू पुस्तकहरूमा पनि त्यो कुरो पाउँछौँ। मत्तीको 27 अध्यायमा त्यो कुराहरू छ अनि इत्यादि इत्यादि थुप्रै कुराहरू त्यहाँ छन्। तर एउटै कुरो म तपाईँलाई भन्न चाहन्छु कि येशूको मृत्यु र येशूको पुनरुत्थान आश्चर्यमय थियो अनि उहाँ विजय भएर उठ्नुभयो। लेखेको छ कलस्सी 2 अध्यायको 15 पदमा, शैतानका कामहरूलाई उहाँले रद्दी गर्नुभयो, नष्ट गर्नुभयो। शैतानका कामहरूलाई उहाँले किला ठोकिदिनु भयो अनि शैतान र त्यसको सेनालाई उहाँले खुलम खुला शर्ममा पारिदिनु भयो, लाजमा पारिदिनु भयो भनेर लेखेको छ बाइबलमा। अनि त्यस पछाडि बौरी उठेपछि, जीवित भएपछि उहाँ 40 दिन 40 रातसम्म मानिसहरूसँग बस्नुभयो, बातचित गर्नुभयो, चेलाहरूसँग भेटघाट गर्नुभयो अनि त्यसपछि गएर उहाँ स्वर्गारोहण हुनुभएको छ। चौथो कुरो आज कि उहाँको स्वर्गारोहण त झनै आश्चर्यमय छ। प्रेरितको 1 अध्यायको 9 देखि 11 पदमा पढ्न सकिन्छ, यूहन्ना 14 अध्यायको 1 देखि 3 पदमा पढ्न सकिन्छ। येशू मर्नु मात्रै भएन, गाडिनु मात्रै भएन, जीवित मात्रै हुनु भएन, तर उहाँ स्वर्गारोहण हुनुभयो। र यूहन्नाको 14 अध्यायमा त लेखेको छ, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर, किनभने म स्वर्गमा जाँदैछु तिमीहरूको लागि ठाउँ तयार गर्नका लागि। म गएर फेरि आउँछु र तिमीहरूलाई म मेरो साथमा लैजान्छु। उहाँको जो स्वर्गारोहण छ त्यो अति नै अचम्मको छ, महान छ। प्रिय मित्रहरू, म तपाईँलाई चुनौती पनि दिन चाहन्छु अनि तपाईँलाई सल्लाह पनि दिन चाहन्छु। आजसम्म तपाईँले प्रभु यीशुलाई विश्वास गर्नु भएको छैन भने यस्तो जीवित परमेश्वरलाई विश्वास गर्नुहोस् जो जन्मदेखि लिएर काम कार्यशैलीदेखि लिएर जीवनका सबै रहनसहनदेखि लिएर उहाँको मृत्यु, बौरी अनि उहाँको गाडिनु भएको, त्यस पछाडि जीवित हुनुभएको र स्वर्ग जानुभएको त्यस्तो प्रभुलाई मैले पाएको छु। म 10 वर्षको थिएँ जति बेला मैले प्रभु यीशुलाई चिनेँ। तपाईँको लागि पनि यो चुनौती हुनसक्छ, तपाईँको लागि यो एउटा च्यालेन्ज हुनसक्छ कि तपाईँले प्रभु यीशुलाई ग्रहण गर्नुहुनेछ अनि तपाईँ स्वर्गको राज्यको भागीदार हुनुहुनेछ। आज मलाई समयले बिदा दिएको छ। म तपाईँसँग एकछिन मिलेर प्रार्थना गर्न चाहन्छु, त्यसपछि हामी बिदा हुनेछौँ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तपाईँ जीवित हुनुहुन्छ र आजको वचनको शिक्षामा तपाईँले जति हामीलाई सहायता गर्नुभयो, साथ दिनुभयो, म त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र प्रभुजी, यी लाखौँ प्रभुजी प्रभु दर्शकहरू जसले यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, हरेकको व्यक्तिगत जीवनमा, परिवारमा, समाजमा, मण्डलीमा, देशमा प्रभुजी तपाईँले आशिष दिनुहोस्, किनभने हामी जान्दछौँ तपाईँको वचन सत्य छ, जीवित छ र तपाईँको वचनले काम गर्छ। आशिष दिनुहोस्, बिरामीहरूलाई निको पार्नुहोस्, अशान्तिमा भएकाहरूलाई शान्ति दिनुहोस्, सबैलाई सहायता गर्नुहोस् र आशिष दिनुहोस्। म यही प्रार्थना तपाईँसँग गर्दछु। प्रार्थनालाई सुन्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको छ निश्चय नै। मसँग मिलेर तपाईँले यो प्रार्थना गर्नुभएको छ, वचनलाई हेर्नुभएको छ, सुन्नुभएको छ भने म तपाईँको निम्ति परमेश्वरको आशिष छोडिराख्न चाहन्छु। परमेश्वरको अनुग्रह तपाईँसँग सदा सर्वदा रहिरहोस्। जय मसीह।